साथीहरू, फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। आज चाहिँ मैले हजुरहरूलाई हिजै भनेको थिएँ मेरो व्रत छ भनेर। व्रतको लागि म चाहिँ पुरै रेडी भइसकेँ साथीहरू। अब मन्दिर जाने, मन्दिर गएर आएर पूजा, मन्दिरमा पूजा लाउने, पूजा गरेर आएर पसल आउने, सामानहरू पनि रेडी बनाइसकेँ। अनि त्यसपछि सबै भइसक्यो। अब टाइम पनि हुन लागिसक्यो होला, 10 बजीदेखि भनेको साथीहरू यति बेला भइसक्यो, जान पाएन। दिदीहरू कतिखेर रेडी हुने हो। अनि त्यसपछि जान्छु मन्दिरमा गएर पूजा गरेर आएर पसल खुल्छ अनि एकछिन घर पनि जान्छ साथीहरू। कस्तो हुन्छ मेरो भिडियो हेरिदिनु होला सबैजना, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हिजोको भिडियोमा पनि लाइक गरिदिनु होला सबैजनाले, के के कस्तो छ प्रतिक्रिया दिनु होला। अब चाहिँ कतिखेर हो? ओइ दिदी भयो,
यतापट्टि यतापट्टि आउनु।
अब चाहिँ जाने हो, बत्ती पनि आएको छैन आज चाहिँ। मैले चाहिँ सबै सामान रेडी बनाइसकेँ। मलाई कस्तो देखाएको छ भन्नु है साथीहरू, कमेन्ट गरिदिनु फर्स्ट फर्स्ट।
बट साबित्रीको पूजाको व्रतको मेन उद्देश्य चाहिँ के हो भने के अरे बट साबित्री भन्ने सावित्री एउटा भगवान हुनुहुन्थ्यो। उहाँले अब आफ्नो श्रीमान मृत्यु भएको अवस्थामा अनि उहाँ मृत्यु भएपछि श्रीमान मृत्यु भएपछि अनि त्यसपछि मृत्यु भएपछि यमराजको मुखबाट फिर्ता ल्याउनको लागि वरको फेदमा आएर पूजा लगाएर पानी पनि नखाइकन चोखो बसेर एक भक्त राखेर एकचित्त गरेर व्रत बसेर यमराजको मुखबाट आफ्नो श्रीमानलाई फिर्ता ल्याएको हुनाले गर्दाखेरि यसको त्यो दिनदेखिबाट महिलाहरूले आफ्नो श्रीमानको आयु धेरै लामो होस्, सानो सन्तानहरू राम्रो होस्, छोराछोरीहरूको लागि राम्रो प्रगति उन्नति होस् भनेर यस्तो वरको फेदमा आएर मजाले पूजा गरेर गरेपछि आफ्नो सन्तानको राम्रो हुन्छ, परिवारमा सुख शान्ति भइराख्छ, सधैँभरि भगवान्को कृपा बनिराख्छ।
भिडियो बनाउन चाहिँ
हजुरहरूले पनि यसै गरी बस्नुहोला, हजुरहरूको पनि राम्रो हुन्छ। हजुरहरूले पनि यस्तो हजुर अर्को वर्षबाट हजुरहरूले पनि सामग्रीहरू अहिले हामी देखाउँछौँ, सामग्रीहरू त्यसरी तयार पारेर राम्रोसँग हजुरहरूले पनि बस्नुहोला। भगवान्पट्टि आस्था गर्नुपर्छ, आस्था गऱ्यो भने सबै पाइन्छ, भगवान्पट्टि विश्वास राख्नुपर्छ। मैले बन्द गरिदिएँ पुग्यो।
साथीहरू हामी चाहिँ यतिजना छौँ है, सबैजनाले हेरिदिनु होला। यतिजना छौँ, सबैजना मिलेर गर्ने हो। हेर्नु खुट्टामा पनि लाउनु पर्ने रहेछ, हामीले चाहिँ खुट्टामा चाहिँ लाएनौँ, रातो लाउनु पर्ने रहेछ, हामीलाई थाहा भएन है। हाम्रो दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ है, केही हुँदैन, हाम्रो दिदी एकदम राम्रो देखाएको उहाँहरू हुनुहुन्छ। फेरि साथीहरू फेरि पनि म एकछिनमा आउँछु ल, अहिलेलाई चाहिँ म गएँ। सामग्री यो हो साथीहरू, यसरी छ। हामी चाहिँ यहाँनिर छौँ, दिदीहरू यहाँ हुनुहुन्छ, यहाँ छु।
म यता हेर्नु त,
हाम्रो चाहिँ क्रिमहरू साथीहरू यता हुनुहुन्छ,
उता उता हेर्नु न, उता चाहिँ हेर्नु है त, उसले खिचिरहेको कि।
यता हुन्छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ साथीहरू, गुरुबा यहाँ हुनुहुन्छ। हामी चाहिँ यस्तै छौँ, सबैजना मिलेर बसिरहेछौँ।
मायालु उता हेरिदेऊ न एकताल, ओइ माया हेरिदेऊ न एकताल, ओ निर्मला उता हेरिदेऊ न। उता हेर्नु म छुटिरहेको छु। ल नानी मेरो पनि खिचिदेऊ त एकचोटि यो मोबाइलले।
सबैजनाको यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ साथीहरू। साथीहरू हाम्रो पूजा चाहिँ सुरु भइसक्यो है। अब सबैजना यसरी पूजा गर्ने रहेछ। हामी चाहिँ यहाँनिर बसेका छौँ है साथीहरू। यस्तो पङ्खाहरू पनि चाहिने रे, यसरी पूजा गर्ने रे ओर्ने रे। अनि त्यसपछि यस्तो गरेर पूजा गर्ने रे। हामीलाई त भर्खर भर्खरै आउँदैछ। अनि हाम्रो चाहिँ सबै सामानहरू ठिक भइसक्यो है साथीहरू। हेर्नु अब तपाईँहरू पनि भोलि पर्सि गर्न मन लाग्छ भने हजुरहरूको लागि पनि हुन्छ है। यसरी यस्तो गर्ने रहेछ, पातमा के के गर्ने रहेछ सबैजनाले हेरिदिनु होला। हाम्रो चाहिँ यहाँनिरबाट यस्तो रहेछ, बरपिपलको बोट छ, सबैजना यसरी बसेर गर्ने रहेछ कि है। पङ्खाको पातमा यसरी गर्ने रहेछ साथीहरू। हाम्रो घुम्ने बेला भइरहेछ है, घुम्ने बेला भइरहेछ। यो बरकोमा यस्तो यो धागो हुन्छ नि, यो धागो बेर्ने टाइम भइरहेछ क्या। अब उहाँले चाहिँ बेर्न थालिरहनु भएको छ। यसरी सबैजनाले मिलेर सबैजनाले भएर बेर्न थाल्नु भइरहेछ। अब हाम्रो पनि पाला आउँछ, तिन लट तिन लट गरी गर्ने हाम्रो चाहिँ लास्टको लट पाला आउँछ कि। यस्तो गर्ने रहेछ, त्यसरी हेर्नु है, यसरी बेर्ने हेर्नु है, यसरी।
यसरी बेर्ने रहेछ कि साथीहरू। हामीले पनि फर्स्टचोटि हो, हामीलाई पनि त्यति धेरै केही थाहा छैन। अब नेक्स्ट टाइम थाहा हुन्छ होला नि त। अहिले चाहिँ हामी भर्खर नयाँ छौँ, आज हिजो थाहा भएर आज बसेको हो। अब यसरी बेर्ने रहेछ कि, यसरी
के राख्ने एउटा
यसरी हेर्नु है,
मा, के राख्ने एउटा त्यहाँ उसमा
यसरी बेर्ने रहेछ कि,
ए
हेर्नु है साथीहरू,
चना तिमीहरूलाई पनि
यसो गर्ने रहेछ कि साथीहरू। हेर्दै जानु, अहिले म पनि आउँछु बेर्नलाई। हाम्रो तिनजनाको लट आउँदैछ। यो चाहिँ हजुर
सजना एकचोटि भएपछि भन्नु है, सजना एकचोटि भएपछि
झन्डा माऱ्यो भने
एकैचोटि बेर्दा हुन्छ।
यसरी बेर्ने रहेछ कि।
चना बोक्नु भन, चना बोक्नु भन, मलाई याद छ।
आज चाहिँ मौसमले नि एकदम साथ दिएछ है। बिहान त्यस्तो धेरै पानी परिरहेको थियो। 8 चोटि हो,
8 108 है,
108 त कहिले?
8 होला,
राम्रो तर 7 7 7
7 108 होइन,
108 अब यहीँ ढलेमा एउटा बोरामा लिएर घुम्दा घुम्दा त्यहाँनिर पानी आएन, घुम्दा घुम्दा त्यही ढल्न ढलेर हो, चारचोटि।
चारचोटि भएन
5 हो, 5 हो। तपाईँ 4 भयो, उहाँ 5 हुनुभएको हो कि तपाईँ 4 हो, उहाँ 5 भइसक्नु भएको हो, उहाँ तपाईँ 4 भयो, सातचोटि गर भनेर सातचोटि गर्नु। उहाँ चाहिँ भर्खर 4 भयो, 5 भयो है, उहाँहरूको कम्ती भयो नि त, त्यही भएर।
7 चोटि बेर्नु पर्दो रहेछ साथीहरू। जानिराख्नु है, तपाईँहरूलाई पनि काम लाग्छ। तपाईँहरू पनि पूजा गर्नुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूलाई थाहा हुन्छ है।
6 चोटि भयो। यस्तो सुक्खा थियो र एउटा केही छैन कि उहाँ त यसरी कसले चाहिँ
यहाँ चाहिँ छुट्टै लिपस्टिकको बयान भइरहेछ। हिजो लिपस्टिक लिनु गएको थियौँ नि हामी भिडियोमा, त्यहाँको लिपस्टिकको एकदम राम्रो प्रचार भइरहेछ साथीहरू।
छिराउनु हुँदैन।
अब हाम्रो तालो आयो है,
सातचोटि भयो होला।
हाम्रो तालो आयो,
केही समय छोडिदिने हो अब।
हाम्रो तालो आयो है। अब ओइ आउन एकछिन, यो समातिदिउ न। मेरो पसल खुल्ला छ भने। अब चाहिँ हाम्रो पालो,
कहाँबाट सुरु गर्ने?
अब चाहिँ हाम्रो पालो। एकचोटि यसरी भिडियो गरिदिनु न।
ए मैले भन्दा सन्देशले राम्रो बनाउँथेँ नि त।
अनि यो केही फरक पर्दैन, घुम्ने मात्रै हो।
ए
यो गर्नु अनि हाम्रो 3-4 2 मिनट जति भएपछि बन्द गरिदिनु।
ए नानी आइज नि, भाउजूको बनाइदिनु बिचरा, मलाई आउँदैन। ए उसले बनाउँछ अरे त। अँ लाउ राख कान्छा, उसले बनाइन्छ। मेरो मोबाइलबाट।
साथीहरू अब हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है। अब यहाँनिर है, हो कि भन्नु त? अँ ल हेर्नु है, सबैजना हाई गरिदिनु त। ल ल हेर्नु है, सबैजना हाम्रो साथीहरू हुन्। हाम्रो चाहिँ ब्रेक टाइम भएको छ। हाम्रो क्यामराम्यान मेन आजको ऊ मोटुमाया होइन त। आज रमाइलो भयो पूजा गर्न, बरको रुखमा पूजा गर्न आएको एकदम रमाइलो भयो। अब नेक्स्ट टाइम नै आउने छौँ। सामानहरू के के चाहिन्छ अब हामीलाई थाहा भयो, बल्ल थाहा भयो, त्यसपछि सम्पूर्ण सामानहरू लिएर आउँछ। अहिले चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ, त्यसपछि हाम्रो नाचगान हुन्छ, त्यसपछि आरती हुन्छ, अनि त्यसपछि हाम्रो चाहिँ घर जाने कार्यक्रम हुन्छ। हामी चाहिँ यहाँ कहाँनिर आएको छौँ भने नवलपुरको यो बागतरी भन्ने ठाउँमा आएको छौँ साथीहरू। सबैजना नेक्स्ट टाइम हजुरहरू पनि गर्नु छ भने आउनु होला, यहाँ एकदम राम्रो हुँदो रहेछ। यो व्रत लियो भने एकदम धेरै राम्रो हुँदो रहेछ, सबैजनाले राम्रो हुन्छ अरे, फलिफाप हुन्छ अरे, श्रीमानको आयु लामो हुन्छ अरे भनिन्छ है। तर थाहा छैन, तर मैले भनेको सुनेको हो। तर लिँदा राम्रो रे। अब अर्को अर्को वर्ष पनि लिन्छु म, सधैँभरि लिन्छु, राम्रो हुन्छ। अब चाहिँ हाम्रो टिकटक पनि सुरु हुन लाग्यो है साथीहरू।
धागो जस्तो लाग्यो त।
हाम्रो उहाँ तल चाहिँ ड्राइभिङ सेन्टर है, उ त्यो चाहिँ ड्राइभिङ सेन्टर हो। अब चाहिँ उ त्यहाँनिर गर्दै हुनुहुन्छ, फोटो सेसन भइरहेछ यहाँ हाम्रो दिदीहरूको। रमाइलो छ, जे होस् रमाइलो छ, साथीहरू मिलेर आएपछि रमाइलो त भइहाल्छ। त्यही त नि। मलाई कस्तो देखाएको छ भनिदिनु है। आज म पनि आएको छु यहाँनिर। अब यहाँ चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ। फोटो खिचेर ओरेर अनि टिकटक बनाएर नाचगान गरेर अनि हामी घर जान्छ, फेरि आउँछ है साथीहरू।
के हो मैले खुल्ला देखेको भने।